बीबीसी नेपाली सेवाको साझा पखबाट शरद केसीको नमस्कार। आज कार्यक्रममा गृहमन्त्री विरुद्ध छानबिन समितिको मुद्दा थप पेचिलो बनाउने काङ्ग्रेसको संकेत।
आजबाट हाम्रो अल्टिमेटम सकिएको घोषणा पनि मैले यहाँलाई सुनाउनु पर्छ। त्यसैले आउँदो बैठकमा आउँदै गर्दा सरकारले संसदीय छानबिन समिति लिएर आओस्।
तर राष्ट्रिय स्वतन्त्र पार्टीद्वारा चुनौती।
मन्त्रीले मात्र होइन, सांसदले पनि आरोप लाग्यो, जाहेरी पर्यो भने राजीनामा दिने र संसदीय समिति गठन गर्ने, सर्वदलीय सहमति गरौँ। यो हो भने पहिलो हस्ताक्षर राष्ट्रिय स्वतन्त्र पार्टीले गर्नेछ।
अनि ताइवानमा शक्तिशाली भूकम्प, कम्तीमा 9 जनाको मृत्यु। तर सबभन्दा पहिले आजका प्रमुख विश्व समाचार।
विनिता दाहालबाट समाचार सुन्नुहोस्। परोपकारी संस्था वर्ल्ड सेन्ट्रल किचन WCK का पूर्व प्रमुख नेट मुकले बीबीसीसँग बोल्दै गाजामा हमला हुँदा आफ्ना कर्मचारीहरूको उपस्थितिबारे इजरायली सेनालाई थाहा थिएन भन्ने कुरा पत्याउन एकदमै कठिन भएको बताएका छन्। इजरायली फौजले गरेको हमलामा 7 जना सहायताकर्मीको ज्यान गएको उक्त घटनाको पारदर्शी छानबिन गर्न इजरायलमाथि अन्तर्राष्ट्रिय दबाव बढिरहेका बेला WCK का पूर्व प्रमुखले यस्तो भनेका हुन्। इजरायली सेनाका प्रमुख जेनरल हेर्ट्सी हलेबीले एकदमै जटिल परिस्थितिमा पहिचान गर्न गाह्रो हुँदा भएको उक्त हमलालाई गम्भीर गल्ती भनेका छन्। ताइवानमा 7.4 म्याग्निट्युडको शक्तिशाली भूकम्प गएपछि उद्धारकर्मीहरू सुरुङमा फँसेका कैयौं मानिसहरूसम्म पुग्ने प्रयास गरिरहेका छन्। उक्त भूकम्पमा परी कम्तीमा 9 जनाको मृत्यु भएको छ भने 900 भन्दा बढी घाइते भएका छन्। ताइवानको तटीय सुहुवा राजमार्गमा पर्ने एउटा सुरुङभित्र 60 जना मानिसहरू फँसेको ठानिएको छ। भूकम्पका कारण करिब 30वटा भवनहरू भत्किएको विवरणहरू आएका छन्। यो महिनाको अन्तिममा भारतमा चुनाव हुन लागिरहँदा त्यहाँको दक्षिणी राज्य तामिलनाडुमा राजनीतिक दलहरूले चुनावी अभियान गर्ने एउटा नौलो तरिका तीव्र रूपमा बढाएका छन्। उनीहरूले मृत्यु भइसकेका राजनीतिक नेताहरूको डिप फेक गरेर बनाइएका भिडियोहरूको प्रयोग चुनावी अभियानका लागि गरिरहेका छन्। आर्टिफिसियल इन्टेलिजेन्स प्रयोग गरेर बनाइएको एउटा भिडियोमा उक्त राज्यका पूर्व प्रमुख एम करुणानिधि कालो चस्मा लगाएर आफ्नो छोरा, जो अहिले मुख्यमन्त्री छन्, उनको प्रशंसा गरिरहेको देख्न सकिन्छ, जबकि एम करुणानिधिको सन् 2018मै मृत्यु भएको थियो। त्यस्तै 2 वर्ष अगाडि नै निधन भइसकेकी पूर्व मुख्यमन्त्री जयललिताको पनि त्यस्तै एउटा भिडियो अहिले देखा परेको छ, जहाँ उनले सत्तारूढ पार्टीको आलोचना गरेकी छन्। बीबीसीकी लिपिका पेलहम भन्छिन्,
The resurrection of charismatic speakers offers cost-effective campaigning, but critics warn such tools are a threat.
आकर्षक भाषण गर्ने नेताहरूको यस्तो video बनाउने उपाय अपनाउँदा कम खर्चिलो र प्रभावकारी हुन सक्छ, तर आलोचकहरूले भने यसले लोकतन्त्रलाई चुनौती दिने भन्दै चेतावनी दिएका छन्। बीबीसीकी लिपिका पेलहमको भनाई। स्विजरल्यान्डमा जनसङ्ख्या 1 करोडमा सीमित गर्ने भन्ने बारे जनमत संग्रहका लागि त्यहाँको दक्षिणपन्थी स्विस पार्टीले पर्याप्त हस्ताक्षरहरू सङ्कलन गरेको छ। उक्त पार्टीले त्यस्तो प्रावधान संविधानमै होस् र जनसङ्ख्या सीमित राख्नका लागि आप्रवासीमाथि प्रतिबन्ध लागोस् भन्ने चाहेको छ। र फिलिपिन्समा अत्यधिक गर्मीका कारण देशैभरि सयौं विद्यालयहरूमा विद्यार्थीको उपस्थितिमा हुने पढाइ स्थगित भएको छ। वैज्ञानिकहरूले मौसम परिवर्तन भइरहने ढाँचा हेर्दा जलवायु परिवर्तनको असर फिलिपिन्समा एकदमै जोखिमपूर्ण हुने बताएका छन्। यो बीबीसी नेपाली सेवा हो।
साझा पखमा तपाईलाई स्वागत छ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले सहकारी संस्थाको रकम अपचलनको विषयलाई संघीय संसदमा थप पेचिलो मुद्दा बनाउने संकेत दिएको छ। उसले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेबारे संसदीय छानबिन समिति बनाउन आउँदो बैठकसम्म सरकारलाई म्याद दिएको छ। सत्ताधारी दलहरू त्यसको निम्ति तयार नदेखिएका बेला लामिछानेको पार्टीका एक नेताले काङ्ग्रेसलाई चुनौतीपूर्ण प्रतिप्रश्न गरेका छन्। प्रस्तुत छ एक रिपोर्ट। काङ्ग्रेसले यसअघि छानबिन समिति बनाउन चैत 18 गतेको बैठकसम्म कुर्ने बताए पनि सरकारले आजसम्म त्यसमा कुनै अग्रसरता देखाएको छैन। त्यस्तो स्थितिका माझ प्रतिनिधि सभाको आज भएको बैठकमा काङ्ग्रेसका महामन्त्री तथा सांसद विश्वप्रकाश शर्माले अझै पनि समिति नबनाइएमा बैठक चल्न नदिने संकेत गर्दै भने,
सभामुख महोदय, आजबाट हाम्रो अल्टिमेटम सकिएको घोषणा पनि मैले यहाँलाई सुनाउनु पर्छ। त्यसैले अब सरकारलाई अपिल छ, आउँदो बैठकमा आउँदै गर्दा सरकारले संसदीय छानबिन समिति लिएर आओस्। हामी त्यो कुराभन्दा न दायाँ न बायाँ हामी उभिनेवाला छैनौँ।
माननीय गृहमन्त्रीजी, तपाईँले दिएको जवाफ हामीले सुनिसक्यौँ, सडकबाट पनि सुन्यौँ, सभाबाट पनि सुन्यौँ, मिडियाबाट पनि सुन्यौँ। अब संसदीय छानबिन समितिमा तपाईँले जवाब दिन पाउनुपर्छ। तपाईँको हकको लागि पनि म यहाँ बोल्नलाई उभिएको छु।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति समेत रहेका गृहमन्त्री लामिछानेले आफू निर्दोष र आफूमाथि लगाइएका आरोपहरूबारे संसदबाट जवाब दिन चाहेको बताउने गरेका छन्। तर काङ्ग्रेस लामिछानेलाई संसदमा बोल्न नदिने अडानमा छ। काङ्ग्रेसको त्यस कदमलाई असहिष्णुता भन्दै रासोपाका नेता तथा सांसद स्वर्णिम वाग्लेले भने,
संसदीय छानबिन समिति बनाउन आपत्ति होइन, कस्तो नजिर स्थापना गर्न गइरहेका छौँ भन्ने बारे विचार हामीले गर्नुपर्ने हुन्छ। सर्वदलीय सहमति गरौँ, आरोप लाग्न साथ सबले राजीनामा गरौँ, मन्त्रीले मात्र होइन सांसदले पनि राजीनामा गरौँ र आरोप लाग्यो जाहेरी पर्यो भने राजीनामा दिने र संसदीय समिति गठन गर्ने यो नजिर हामीले स्थापना गर्न तयार हो। सर्वदलीय सहमति गरौँ, यो हो भने पहिलो हस्ताक्षर राष्ट्रिय स्वतन्त्र पार्टीले गर्नेछ।
तर काङ्ग्रेसले सहकारीका बचतकर्ताको रकम हिनामिनामा लामिछानेको संलग्नता रहेको प्रमाणहरूले देखाएको दावी गर्दै आएको छ। त्यस प्रकरणमा मुछिएर फरार रहेका भनिएका एक व्यक्ति समेत गृहमन्त्रीको सम्पर्कमा रहेको आरोप समेत काङ्ग्रेस नेता विश्वप्रकाश शर्माले लगाए।
मैले आरोप लगाए नभनौँ, खोज्ने काम सरकारको निकायले गर्ला, तर हामीले पाएको सूचना अनुसार जीवी राई गृहमन्त्रीजीको सम्पर्कमा हुनुहुन्छ। आकाशमा गएर लुक, पातालमा गएर लुक भनिदिने, तर आफूसँग सम्पर्कमा भएको तथ्यमा हामी पुगिसकेको तथ्यलाई पनि म राख्न चाहन्छु।
तर रासोपा नेता स्वर्णिम वाग्लेले वास्तविक पीडितलाई न्याय दिने भन्दा पनि काङ्ग्रेसमा सत्ताबाट बाहिरिनुको पीडा देखिएको आरोप लगाए र उनले सहकारी नियमनलाई प्रभावकारी बनाउने गरी कानुन निर्माणको खाँचो औल्याउँदै केही प्रस्तावहरू प्रस्तुत गरे।
साँच्चीकै सहकारी पीडितको चाहना हो भने चरणबद्ध रूपमा बचत फिर्ता दिने कार्ययोजना बनाऊ। त्यसलाई समय लाग्ने भयो भने अर्थ मन्त्रालयले एउटा अल्पकालीन संयन्त्र बनाई ऋण प्रवाह गर्न सक्ने त्यतातिर जाउँ। कर्जा असुली र सम्पत्ति बिक्री तथा बचत फिर्ताको लागि तत्कालीन सञ्चालक र पदाधिकारीहरूको सहयोग लिउँ। सहयोग नगर्ने सञ्चालकहरू र पदाधिकारीहरूलाई हदैसम्मको कारवाही गरौँ। यो जालोमा जो जो पर्छन् परुन् र समस्या सल्टाउने र सञ्चालनमा रहन सक्ने सहकारी संस्थाका हकमा एक वर्षभित्र नयाँ सञ्चालक समिति बनाऊ। जसले कोअपरेट गर्दैन र सहकारी चलाउन सक्दैन त्यसलाई विघटन गरौँ।
काङ्ग्रेसले लामिछाने विरुद्ध प्रहरीले गरिरहेको छानबिन उनी स्वयं गृहमन्त्री भएपछि रोकिएको भन्दै संसदीय छानबिनको माग गर्दै आएको छ। अर्को विषय, केन्द्रीय संसदमा सत्ता र विपक्षी दलबीचको मतभेद पेचिलो बन्ने संकेत बढ्दै गर्दा प्रादेशिक सत्ता समीकरण र त्यहाँको संसदीय गतिविधि पनि दलीय खटपटको चेपुवामा परेको देखिएको छ। कर्णाली र गण्डकी प्रदेशमा नयाँ सरकार गठनको निम्ति आह्वान गरिएको छ। गण्डकीका साथै सुदूरपश्चिममा समेत राजनीतिक अन्यल देखिए पनि कर्णालीमा माओवादी र एमाले बीच सहमति भएको बताइएको छ। त्यहाँको घटनाक्रमबारे सुर्खेतबाट हाम्रा संवाददाता प्रकाश पन्त।
कर्णाली प्रदेशमा अब माओवादीले नेतृत्व गरेको सरकार अब एमालेको भागमा परेको छ। आज मात्र मुख्यमन्त्री राजकुमार शर्माले राजीनामा दिनुभएको छ, तर उहाँले राजीनामा नदिने र विश्वासको मत लिने भनेर 2 दिनसम्म अड्डी कस्नुभयो, तर उहाँ अन्ततः राजीनामा दिन पुग्नु भएको छ। अब चाहिँ कर्णाली प्रदेशमा एमाले सरकारको नेतृत्व गर्नेछ। सायद अब एमालेका संसदीय दलका नेता यामलाल कँडेलले भोलि नै मुख्यमन्त्रीको दाबी पेश गर्नुहुनेछ र सरकार बनाउनको लागि भोलि नै दाबी पेश गर्ने कुरा बताउनु भएको छ।
तपाईँको के एमाले संसदीय दलका नेता यामलाल कँडेलसँग कुरा भयो त्यसबारेमा?
हजुर, यो बारेमा भर्खरै कुराकानी भएको थियो र कुराकानीको क्रममा उहाँले चाहिँ भोलि नै आफूले मुख्यमन्त्रीको लागि सरकार गठनको लागि दाबी पेश गर्ने कुरा बताउनु भएको छ।
मुख्यमन्त्रीबाट राजीनामा दिन बाध्य भएकाको भनाइ के छ?
अब उहाँको भनाइ हेर्दाखेरि अथवा उहाँले 2 दिनसम्म जुन अडान लिनुभयो, जुन अड्डी कस्नुभयो, तर उहाँ आज चाहिँ उहाँले नचाहँदा नचाहँदै पनि राजीनामा दिनु परेको तथ्य बाहिर आएको छ। र उहाँको भनाइ चाहिँ यो पार्टीको नीति नियम, पार्टीको निर्णय र निर्देशनभन्दा बाहिर जान सकेन, तर पनि अब जान सकेन एउटा कुरा, र अर्को कुरा स्वविवेकले पनि निर्णय गर्न दिएन, त्यसले गर्दाखेरि अब राजीनामा दिनु पर्यो भन्ने कुराकानी गर्नुभयो। डराएर अथवा पार्टीले कारवाही गर्छ कि भनेर राजीनामा दिनुभयो कि भनेर मैले प्रश्न सोधेको थिएँ, तर उहाँले पार्टी कारवाहीसँग डराएर होइन, केन्द्रको सत्ता गठबन्धनमा नै समस्या आउने भएको कारणले गर्दाखेरि, प्रदेशको यो समस्याको कारणले गर्दाखेरि केन्द्रको सत्ता गठबन्धनमा नै समस्या आउने धरापमा पर्ने अथवा त्यहाँ नै समस्या आउन सक्ने अवस्था देखिएपछि आफू पछि हट्न बाध्य भएको भन्नुभएको छ।
अनि अब त्यहाँ शक्ति बाँडफाँड कसरी गर्ने, के गर्ने भन्ने बारे पनि सहमति भइसकेको छ त?
माओवादी नेताहरूको भनाइ अनुसार यो आलो पालोको विषयमा चाहिँ भनिरहनु पर्ने अवस्था भनिरहनु पर्दैन, यो त अब स्वाभाविक कुरा हो। एउटा पार्टीले 2.5 वर्ष अर्को पार्टीले 2.5 वर्ष गर्ने पहिला पनि सहमति भएको थियो। अब त्यो सहमति अनुसार नै अब अगाडि बढ्नुपर्छ भन्ने कुराहरू गर्नुभएको छ। र एमालेको नेता यामलाल कँडेलले चाहिँ अब यो विषयमा कुनै पनि किसिमको लिखित सहमति भएको छैन र अब सरकार गठन को को मन्त्रीमा जाने, कसलाई कसलाई मन्त्रीमा लैजाने भन्ने कुरामा अब आलो पालो लगायतका विषयमा चाहिँ छलफल हुन बाँकी रहेको र अब सम्भवतः अब सरकार गठन भइसकेपछि यी विषयहरूले पूर्णता पाउने, यी विषयहरूमा पनि छलफल हुने र टुङ्ग्याइने भन्ने कुरा गर्नुभएको छ।
एमाले र माओवादी बाहेक केन्द्रमा भएको सत्ता गठबन्धनका अन्य पार्टीका नेताहरूको मनस्थिति कस्तो पाउनु भएको छ तपाईँले?
अरू दलका नेताहरूको मनस्थिति चाहिँ अब दुईटा दलले सरकार गठन गरी मिलेर अगाडि बढिसकेपछि अब यो स्वाभाविकै कुरा हो भन्नुभएको छ।
उता सुदूरपश्चिम प्रदेशमा पनि यो सत्ता समीकरण फेरिएपछि एक खालको राजनीतिक खिचातानी बढेको देखिन्छ। त्यहाँको पछिल्लो जानकारी तपाईँलाई केही छ?
सुदूरपश्चिमका एकजना मन्त्री दिवाङ सिंह विष्टसँग भर्खरै कुराकानी भएको थियो। कुराकानीको क्रममा उहाँले चाहिँ भोलि सरकारले जसरी पनि विश्वासको मत लिने र विश्वासको मत पाउने कुरा बताउनु भएको छ। र त्यसमा अब अलिकति निर्णायक देखिएको नागरिक उन्मुक्ति पार्टीभित्र केही विवादहरू सिर्जना भएको छ। तर त्यहाँको नागरिक उन्मुक्ति पार्टीको संसदीय दलले सरकारलाई विश्वासको मत दिने भनेपछि काङ्ग्रेसको 18 र नागरिक उन्मुक्ति पार्टीको 7 गरेर 25 पुग्ने र राप्रपा र एकजना स्वतन्त्र सांसदले पनि आफूलाई समर्थन गर्ने भएको हुनाले आफूहरूले विश्वासको मत प्राप्त गर्ने र सरकार नढल्ने दाबी गर्नुभएको छ।
तर अब सरकारको पक्षमा बहुमत नपुग्ने सम्भावना भयो भने भोलि नै राजीनामा दिने चर्चा पनि छ, त्यो बारेमा केही भनेनन्?
हामी जसरी पनि अब सत्ता के भन्छ विश्वासको मत हासिल गर्छौँ, हामीले त्यो सङ्ख्या पुर्याइसकेको छौँ भन्ने कुरा गर्नुभएको छ।
उनी थिए सुर्खेतस्थित हाम्रा संवाददाता प्रकाश पन्त। हामी बीबीसी नेपाली सेवाको साँझ पखबाट बोलिरहेका छौँ। अन्तिम विषय, ताइवानको पूर्वी तटीय क्षेत्रमा बुधबार 7.4 म्याग्निट्युडको शक्तिशाली भूकम्प जाँदा कम्तीमा 9 जनाको मृत्यु र 800 भन्दा बढी मानिस घाइते भएको विवरण छ। क्षतिग्रस्त तटीय क्षेत्रमा पर्ने पहाडी क्षेत्रका सुरुङहरू भत्किँदा त्यहाँ झण्डै 127 जना मानिसहरू फँसिरहेको बताइएको छ। प्रभावित क्षेत्रमा उद्धार कार्य जारी रहेको अधिकारीहरूले जनाएका छन्। बीबीसीका विवरणहरूमा आधारित रिपोर्ट प्रदीप बस्यालबाट।
यो 25 वर्ष यताकै त्यहाँ गएको सबैभन्दा शक्तिशाली भूकम्प भएको बताइएको छ। भूकम्पका कारण पहाडी क्षेत्रमा ठाउँ ठाउँमा पहिरो गएको छ। तटीय सुहुवा राजमार्गमा पर्ने एउटा सुरुङभित्र मात्र 60 जना मानिसहरू फँसेको ठानिएको छ, जसमध्ये होटेलका कर्मचारीहरूले भरिएका 4 मिनी बस समेत छन्। एक पर्वतीय हुआलियन क्षेत्रमा दर्जनौंको संख्यामा खानीका कामदारहरू समेत सम्पर्कविहीन भएको बताइएको छ। ताइवानको ख्वालियन सहरदेखि करिब 18 किलोमिटर पर केन्द्रबिन्दु बनाई भूकम्प गएको अमेरिकी भौगर्भिक अध्ययन निकाय युएसजीएसले जनाएको छ। हुआलियन सहरमा धेरै भवन भत्किएका छन्। सन् 1999 को सेप्टेम्बरमा ताइवानमा 7.6 म्याग्निच्युडको विनाशकारी भूकम्प जाँदा 2400 व्यक्तिको ज्यान गएको थियो। भूकम्पपछि ताइवान र छिमेकी देशहरूमा सुनामी आउन सक्ने चेतावनी जारी गरिएको थियो, तर पछि चेतावनी फिर्ता गरियो। स्थानीय समयअनुसार बिहान 7:58 जाँदा जमिनको सतहभन्दा 15.5 किलोमिटरभित्र भूकम्प उत्पन्न भएको थियो। त्यसपछि 4 म्याग्निच्युड वा सोभन्दा माथिका अरू परकम्प मापन गरिएको अधिकारीहरूले जनाएका छन्। आवासीय भवनहरू भत्केका र मानिसहरूलाई घर एवं विद्यालयबाट उद्धार गर्दै गरिएको दृश्य देखिने भिडियो स्थानीय सञ्चार माध्यमहरूले प्रसारण गरेका छन्। चीनको दक्षिणपूर्वी फुजियान प्रान्तमा पनि भूकम्पको धक्का महसुस गरिएको त्यहाँका सरकारी सञ्चार माध्यमहरूले जनाएका छन्।
ताइवानमा गएको भूकम्पबारे बीबीसीका विवरणहरूमा आधारित त्यो रिपोर्ट प्रस्तुत गर्दै थिए साथी प्रदीप बस्याल। हवस् त यसका साथै बीबीसी नेपाली सेवाको साँझ पख यहीँ सकिन्छ। भोलि बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।